नेपालका गाउँहरू रित्तिँदै सिंहदरबार किन मुकदर्शक? के तपाईँले हालै आफ्नो गाउँघर पुग्दा एउटा तितो र मुटु नै चिसो बनाउने कुरा ख्याल गर्नुभएको छ? दसैँ तिहार जस्ता ठुला पर्वहरू आउँदा पनि हाम्रा पुराना चौतारीहरू किन यसरी सुनसान र उराठ लाग्दछन्? तिनै पूर्वजहरूले रगत र पसिना बगाएर मलिलो बनाएका खेतीयोग्य जमिनहरू आज किन झाडी वा जङ्गलमा परिणत हुँदैछन्? अनि गाउँका ती उज्याला प्राङ्गण भएका विद्यालयहरू विद्यार्थीको अभावमा किन भटाभट ताला बन्द भइरहेका छन्? 10 वर्षभन्दा बढी समय सिंहदरबारको प्रेस ग्यालेरीबाट राज्यको नीति, बजेट र शासकहरूको व्यवहारलाई नजिकबाट निहाल्दा मैले एउटा डरलाग्दो, कहाली लाग्दो र ऐतिहासिक त्रासदीको चित्र देखेँ। नेपालका सुन्दर गाउँहरू अब केवल वृद्धाश्रम र शोकगृहमा परिणत हुँदैछन्, जहाँ लौरो टेकेका असहाय बुढाबुढी र सहारा नभएका दुधे बालबालिका मात्र बाँकी छन्। देशको युवा शक्ति कि त काठमाडौँको हिलामे र धुलामे गल्लीमा उज्यालो भविष्य खोज्दै सङ्घर्ष गर्दैछ, कि त राहदानी बोकेर खाडी, मलेसिया र युरोपको 50 डिग्रीको मरुभूमिमा आफ्नो अमूल्य जवानी र पसिना सस्तो मूल्यमा बेचिरहेछ। तर सबैभन्दा दुःखलाग्दो र आक्रोश पैदा गर्ने कुरा देशको मेरुदण्ड र मौलिक पहिचान मानिने गाउँहरू यसरी भग्नावशेषमा परिणत भइरहँदा पनि सिंहदरबारको आलिशान कुर्सी र विलासी गाडीमा बस्ने हाम्रा शासकहरू र नीति निर्माता किन मुकदर्शक बनिरहेका छन्? किन उनीहरूले यो देशमा आउन लागेका भयानक जनसाङ्ख्यिक सङ्कट, डेमोग्राफिक क्राइसिसलाई देख्न सकिरहेका छैनन्? आज म नेपालका गाउँहरू यसरी रित्तिनुका चारवटा भित्री गम्भीर कारण र सरकारको लाचारीको नाङ्गो रूप खोतल्दैछु, जसले तपाईँको मन छुने मात्र होइन, गहिरो रूपमा सोच्न र आक्रोशित हुन बाध्य बनाउनेछ। पहिलो मुख्य कारण हो नाम मात्रको सङ्घीयता र अधिकारविहीन गाउँ। हामीले देशमा व्यवस्था बदल्यौँ, अर्बौँ खर्बौँ रुपियाँ खर्च गरेर 3 तहको सङ्घीयता ल्यायौँ, ठुल्ठुला नेताहरूले मञ्चमा उभिएर घाँटीका नसै फुल्ने गरी भाषण ठोके। अब सिंहदरबारको अधिकार गाउँमा र जनताको घर दैलोमा पुग्यो। स्थानीय सरकारहरूसँग गाउँमै सानो उद्योग खोल्ने, रोजगारी सिर्जना गर्ने वा युवाहरूलाई आधुनिक कृषिमा टिकाउने कुनै ठोस सोच र योजना नै भएन। विनियोजन गरिएको विकास बजेटको 90% हिस्सा डाँडाकाँडामा डोजर चलाएर बाटो खन्ने नाममा कमिसन खान र डाँडामा अनुत्पादक भ्यू टावर बनाउने जस्ता बेकारका काममा उडाइयो। गाउँको कुनै रचनात्मक युवाले स्थानीय तहबाट व्यवसाय गर्न एउटा सानो अनुदान वा बिना धितो ऋण माग्दा समेत दलीय भागभन्डा, झोला बोक्ने कार्यकर्ता र नातोगोता हेरियो। परिणामस्वरूप गाउँका ऊर्जावान युवाहरूले आफ्नै जन्मभूमिमा आफ्नो कुनै भविष्य देखेनन् र हातमा राहदानी थापेर पलायन हुन बाध्य भए। दोस्रो गम्भीर कारण हो शिक्षा र स्वास्थ्यको चरम लाचारी। आज गाउँमा कोही पनि बस्न नचाहनुको सबभन्दा ठुलो र बाध्यकारी कारण भनेको गुणस्तरीय शिक्षा र भरपर्दो स्वास्थ्यको अभाव हो। गाउँको सरकारी विद्यालयहरूको अवस्था यति बिजोग र जीर्ण छ कि त्यहाँ पढेर बच्चाको भविष्य बन्छ र उसले प्रतिस्पर्धी दुनियाँमा प्रतिस्पर्धा गर्न सक्छ भन्ने कुरामा कुनै आमाबुवालाई विश्वासै छैन। अलिकति ऋण धन वा पसिनाको कमाइ हुने बित्तिकै आमाबुवाहरू आफ्नो छोराछोरीले अलिकति राम्रो बोर्डिङ स्कुल पढाउन गाउँै छाडेर नजिकैको सहर वा काठमाडौँमा झर्छन्। उता स्वास्थ्यको अवस्था झनै कहाली लाग्दो र दर्दनाक छ। आज एउटा गाउँमा एउटा सामान्य एपेन्डिसाइटिस, झाडा पखाला वा सुत्केरी व्यथा लाग्दा लाखौँ रुपियाँ खर्च गरेर हेलिकप्टर चार्टर गर्नुपर्ने वा बाटोमै छटपटाएर ज्यान गुमाउनु पर्ने बाध्यता हट्न सकेको छैन। सरकारले हरेक पालिकामा 5 देखि 15 सयको आधारभूत अस्पताल बनाउने रङ्गिएका घोषणा त गरियो, तर ती भवनहरूमा न त डाक्टर पुग्छन्, न त जीवनरक्षक सिटामोल वा अक्सिजन नै पाइन्छ। जब मानिसले आफ्नो सन्तानको भविष्य र आफ्नो ज्यानको सुरक्षा नै पाउँदैन भने कुन आधारमा उसले गाउँमा आफ्नो जीवन बिताउने? तेस्रो कारण हो निर्वाहमुखी कृषिको पतन र बजारको माफिया तन्त्र। हामी अझै पनि साना कक्षाका किताबमा नेपाल कृषि प्रधान देश हो भनेर बालबालिकालाई घोकाइरहेका छौँ, तर गाउँमा अहोरात्र खट्ने किसानको वास्तविक अवस्था कस्तो छ? असारमा खेत रोप्ने बेला रासायनिक मल पाइँदैन, दुःखले फलाएको अन्न थन्काउने बेला उचित बजार मूल्य पाइँदैन। गाउँको किसानले आफ्नै रगत पसिना बगाएर फलाएको ताजा तरकारी र फलफुल सडक र शीत भण्डार नहुँदा खेतमै कुहिएर जान्छ। तर उता काठमाडौँ र ठुला सहरका भान्सामा भने छिमेकी देशबाट अरबौँको विषादयुक्त तरकारी दैनिक रूपमा आयात हुन्छ। बजारमा दलाल, बिचौलिया र माफियाको यस्तो कडा र निर्दयी सिन्डिकेट छ जसले सोझो किसानबाट कौडीको भावमा तरकारी लुट्छ र सहरका उपभोक्तालाई महँगोमा बेचेर रातरात मोटाउँछ। सरकारले न त किसानलाई न्यूनतम समर्थन मूल्य दिन सक्यो, न त ठाउँ ठाउँमा शीत भण्डारको व्यवस्था गर्न नै सक्यो। कृषिलाई सम्मानित, आधुनिक र नाफामूलक पेसा बनाउन राज्य पूर्ण रूपमा असफल भएकै कारण आज युवाहरूले खेतको कोदालो छाडेर विदेशको भिजा समातेका हुन्। अब सबभन्दा मुख्य र गम्भीर प्रश्नतर्फ जाउँ। गाउँ रित्तिँदा, देशको उर्वर र जनशक्ति पलायन हुँदा पनि सिंहदरबार किन मुकदर्शक छ? किन सरकारका आँखाहरू उघारिँदैनन्? किनभने सिंहदरबार रेमिट्यान्सको नसामा पुरै लट्ठिएको छ, महदोष भएको छ। देशका युवाहरू विदेश जाँदा सिंहदरबारका शासकहरूलाई दुईवटा ठुलो फाइदा हुन्छ। पहिलो, सरकारले देशभित्र रोजगारी सिर्जना गर्न पर्दैन, युवाहरू देशभित्रै रह्यो भने उनीहरूले बेरोजगारीको प्रश्न उठाउँछन्, भ्रष्टाचार विरुद्ध सडकमा आएर आन्दोलन र क्रान्ति गर्छन्। उनीहरूलाई विदेश लखेट्न पाए सरकार सधैँ सुरक्षित रहन्छ। दोस्रो, तिनै युवाले खाडी, मलेसिया र युरोपको कडा मरुभूमिबाट रगत र पसिना बेचेर पठाएको रेमिट्यान्सले देशको विदेशी मुद्रा सञ्चित थप्छ अनि त्यही रेमिट्यान्सबाट उठेको करले तिनै मन्त्री, नेता र कर्मचारीको मोटा मोटा तलब, भत्ता, पेन्सन र विलासी गाडीको खर्च चल्छ। सिंहदरबारलाई गाउँ रितिएकोमा, बुढाबुढीको आँसु झरेकोमा वा काठका बाकसमा युवाहरूको लास फर्किएकोमा अलिकति पनि चिन्ता छैन। उसलाई त केवल महिनाको अन्त्यमा बैङ्कमा कति अर्ब रेमिट्यान्स भित्रियो भन्ने निर्णय अङ्क मात्र मतलब छ। यो राज्यले आफ्नै देशका ऊर्जावान युवाहरूलाई जीवित मानव संसाधन होइन, केवल डलर र रियाल कमाउने मेसिन मात्र देख्दैछ। नेपालका गाउँहरू रित्तिनु भनेको एउटा भूगोल वा घर खाली हुनु मात्र होइन, यो त नेपालको मौलिकता, भाषा, संस्कृति, चाडपर्व र सिङ्गो देशको आर्थिक मेरुदण्ड नै जगैदेखि भत्किनु हो। जबसम्म गाउँमा गुणस्तरीय शिक्षा, भरपर्दो अस्पताल, सडक र उत्पादनको उचित बजार दिइँदैन, तबसम्म मञ्चमा उभिएर जतिसुकै भाषण ठोके पनि रित्तिएका गाउँहरू बिउजिनेवाला छैनन्। युवाहरूलाई देशमै नरोकी, उत्पादन नबढाई केवल रेमिट्यान्सको लतले मात्र यो देशको अर्थतन्त्र आखिर कति दिन धानिने? तपाईँको आफ्नो गाउँघरको अवस्था अहिले कस्तो छ? के त्यहाँ पनि पुराना चौतारीहरू सुनसान छन् र युवाहरू भेटिन छाडेका छन्? आफ्नो गाउँ, पालिका वा जिल्लाको नाम खुलाएर तल कमेन्ट बक्समा आफ्नो मनको पीडा, अनुभव र विचार निर्भीक भएर साझा गर्नुहोस्। सिंहदरबारका बन्द कानहरू र सुतेका शासकहरूसम्म यो जनताको चित्कार पुर्याउनको लागि यो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।